दसैँ आए जस्तो लाग्यो। यसपालि त खसीको व्यवस्था गर्नुहोस् है बाबा।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। जुठो पर्या घर के का दसैँ?
जुठो पर्यो रे, को मर्यो र?
वरिष्ठ।
नजिस्किनु है यस्तो कुरामा। त्यो फटा पाँडेर धतुरीले अनेक अनेक भने अनि म त पत्याइहालेँ नि, के थाहा त मलाई। छिटो जानु न बाबा खसी किन्न।
खसी खोज्न जानै पर्दैन नि, गोठमा ल्याएर बाँधिसकेको छु।
यो के गर्नु भएको बाबा तपाईँले? यिनीहरूलाई बाँधेर गोठकै बेजेत।
ठिक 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 ठिक। यो पशुलाई बाँध्ने ठाउँमा हामी मान्छेलाई दाम्लोले बाँधेपछि यो गोठकै बेजत भएन त, होइन त माकुरी?
होइन, खसी बाँध्नु पर्ने ठाउँमा कुकुरहरू बाँधेको भएर यो गोठको बेजेत भएको हो।
ठिक भन्यो माकुरी, यो पाँडे कुकुर नै हो।
है लिसन लिसन, वरिष्ठ सरकार नहुँदा माकुरी र म थियौँ जोडी ढुकुर। माकुरीले मलाई होइन, तँ दाम्नुलाई भन्या हो कुकुर।
जसको अनुहार छ भुस्या कुकुर जस्तो, माकुरीले कसलाई कुकुर भने हो छुट्याउन नसक्ने त हाब्रे कस्तो।
ल, तिमीहरूको ब्याटल एकदमै राम्रो छ। अब तिमीहरू यही सेटल हुनु। माकुरी, यिनीहरूले यो घाँस खाइसकेपछि फेरि अर्को घाँस थपिदिइहाल्नु है।
वरिष्ठ सरकार, हजुरलाई मेरो माया नलागे पनि मेरो भतिजो जयन्तीको त माया लाग्छ होला नि। एकचोटि सम्झिनुहोस् त, म बिना त्यो जयन्तीले कसरी दसैँ मनाउला? हामीबाट ठुलो गल्ती भयो वरिष्ठ सरकार। बडा दसैँको अवसरमा कत्रो कत्रो अपराध गर्ने कैदीहरूलाई त जेलबाट छोडिदिन्छ, हामीलाई पनि त्यही अवसर पारेर यहाँबाट छोडिदिनु पर्यो हजुर।
अब गल्ती नै स्वीकारेर माफ मागेपछि एकचोटिलाई माफ गरिदिनुहोस् न बाबा, प्लिज।
गरिदिउँ गरिदिउँ, माफ गरिदिउँ। धातुरे, यो गाउँमा यस्ता यस्ता पानी मरुवा पनि रहेछन् कि कुरै नगर। स्वास्नीको वचनलाई काट्न नसकेर एकै वचनमा सर्लक्कै छोडिदियो। ल ए वरिष्ठ, थुक्क पतित।
मुलाई किन बाँधे? मैले केही भने छैन।
तँ पनि त्यही मर्या स्यालको पार्टनर होइनस् हुरार।
ए पतित, थुक्क मुला, मान्छेलाई पनि यसरी पशु जसरी बाँध्ने हो। अब यसको गोबरले यो घर लिप्दा हुन्छ त।
अझ बढी बोल्छस् त।
ए मारो मारो।
मुलाई त तैँले बाँधेकै राम्रो, बरु माकुरीलाई बेला बेला पराल हाल्न पठाउनु, त्यही बहानामा माकुरीलाई हेर्न त पाउँछु मैले।
के भनिस्?
अय्या बाबा, वरिष्ठ मरो टु।
बले कहाँ जान लागिस्?
देख्नु भएन बरस गरे कुवा जान लाग्यो नि।
ए हो, कुवा नै पो जान लागेको? ठिकै छ नि त, दसैँ आइसक्यो, यो खोल र तन्ना पनि लगेर धोएर लिएर आ त।
लु भो, आफूलाई चाहिँ यहाँ अल्छी लागेर यो बरस त अरूले गर्दै हुन्थ्यो जस्तो भइरहेछ। यो लुगा
एकदमसँगले हुइने के छ हौ बलरामजी तपाईँको?
ठिकै छ, गजबै छ। यो चोटिको दसैँ चाहिँ मजाले मनाउनु पर्छ है एदुमे बरु।
नमनाउने त कुरै भएन नि, एकदमसँगले मनाउने हो दसैँ यसपालि, अर्को पालि के हो के हो।
किन र, के छ अर्को पालि?
वैदेशिक रोजगारीको लागि पेसेको छु। अब एकदमसँगले यसपालि यो दसैँ धुमधामसँगले मनाउने हो अनि लाग्ने हो वैदेशिक यात्रातिर। यसपालिको दसैँ चाहिँ धुमधामसँग मनाउनु पर्छ है बलराम।
ओके बरु। पहिलोचोटि देख्दैछु, चिन्न पनि सकिएन। गाउँमा नयाँ हो कि कसो?
नयाँ त होइन, पुरानै हो। हामीलाई कहाँ चिन्नुहुन्थ्यो त हजुरले?
सिधै मन पराउँछु भन्न नसक्या हुनुपर्छ। लुगा त धेरै देख्छु त, सघाउने मान्छे छैनन् कि कसो?
सघाउने मान्छे त छन् नि, तर यहाँ छैनन्, विदेशमा छन्।
राम्रो राम्रो राम्रो, विदेश गएकै राम्रो। यहाँ बसेर नि काम छैन, 2-4 महिनामा फर्किने कुरो त छैन नि। बरु काम त म सघाइदिइहाल्छु नि। बच्चा पनि
अँ, सानो छोरा छ।
राम्रो राम्रो राम्रो, सानो भएकै राम्रो। अनि भाउजू, तपाईँले पोइन्ट पनि लगाउनुहुन्छ?
होइन, बाबुको हो।
राम्रो राम्रो राम्रो, भाउजूले पोइन्ट नलाएकै राम्रो।
तपाईँ त कति मजाको मान्छे है, काममा कस्तो जाँगर चलाउनु हुँदो रहेछ। तपाईँको बुवा त कति भाग्यमानी हुनुहुन्छ है।
हो नि, मेरो बाउ सुड्डोले त सिङ्को भाँच्दैनन्, सबै काम मैले गर्ने हो। अब यहाँ लुगा धुन सघाएर मात्रै भयो त, घर गएर सुकाउन सहयोग पनि गर्नु पर्यो नि। जाम भाउजू। दसैँ आएको बेलामा छिमेकी भाउजूलाई सघाउनु परेन त बाबु र।
युवा अवस्थामा ठ्याक्कै म यस्तै थिएँ, यसले मेरै धार पक्रियो। ठिकै छ नि त।
ची मुसी ची मुसाले खायो धान, धान खाने मुसाको काटिदेऊ न। ल फेरि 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 फेरि।
उहाँ चाहिँ को हो नि भाउजू?
बाबु भने उहाँ नै त हो नि, अघि प्यान्ट धुनुभएको थियो नि, उहाँको हो।
ल फेरि फेरि फेरि।
अनि भाउजू उहाँ चाहिँ किन नि यहाँ?
ए बाबुको त बसोबासो यहीँ नै हो भने पनि हुन्छ। छोरालाई पढाउने घरको कामहरू सबै सघाइदिनुहुन्छ बाबुले।
जे होस्, श्रीमान विदेश भए पनि लोग्ने मान्छेको कमी भने घरमा भएको छैन। छोरा पनि उहाँ भनेपछि रुक्कै हुन्छ।
भाउजू, यो टी सर्ट चाहिँ धुन छुटेछ नि त नि।
ए, उहाँले धोइदिइहाल्नुहुन्छ नि, त्यो कपडा त सबै उहाँले धोइदिनु भएको। सुन्नु न, यो एउटा टी सर्ट धोएर ल्याइदिनु न है प्लिज।
कुन खोरमा कति कुखुरा छन् सबै थाहा छ होइन त स्याललाई? वोकल बोइलर कोइलर कोही बाँकी नछोड्ने भइस।
आफै मर्लास् नि फेरि त्यो धेरै धेरै।
घरमा खसी बोका नकराउन्जेल त दसैँ नै पो आए जस्तो नहुने है, बल्ल दसैँ आए जस्तो हुने भयो होला।
होइन के पारा हो ए मेरा बाउ, तिमीलाई चाहिँ अब दसैँ आए जस्तो भयो होला, मेरो त अब ए दुमुसँगले भिसा झरो नि।
ए के भन्छ यो, कहिले उडाउँछ अरे त अब?
अब एक दुई दिनमा खबर आउँछ अरे, अनि यो दुमुसँगले उडाउँछ अरे बा।
यो घरका सबैजना उडाएर पो सकिने भए है। अब तँलाई प्लेनले उडाउने, त्यो रक्षालाई त्यो रतुवाले उडाउन खोज्ने, कोही नै बाँकी नरहने भए। लु अब तँ पनि उड्ने भएपछि यो वर्षको दसैँ धुमधामसँग रमाइलो गरेर मनाउनु पर्छ। आज सबै गाउँलेहरूलाई घरे राति भेला गरेर नाच गान रमाइलो गर्नुपर्छ, लु बुझिस्?
अगल चाहिँ यहीँ छ भनेपछि उता भाउजूको छोरालाई पढाउने मान्छे कोही छैन।
ल आज के के होमवर्क छ छिटो छिटो गर त, सुतिहाल्नुपर्छ।
Draw the 10 public property and colour it.
यहाँ लेख ल, अनि बाहिर अघि
भाउजू, गाउँमा त्यत्रो रमाइलो भइराखेको छ, तपाईँलाई देखिन, त्यही भएर के भएछ भनेर बुझ्न आएको। नाचगानमा किन नआउनु भएको?
खै के रमाइलो गर्नु, उहाँ उता विदेशमा, म यता, सँगै भए पो रमाइलो गर्नु। यो दसैँ पनि नआइदिए हुन्थ्यो जस्तै लाग्छ मलाई त।
दाइ उता, भाउजू यता, त्यही भएर मलाई चाहिँ दसैँ आए जस्तो लागिरहेछ।
के भन्नुभएको रे?
दशा, दाइ उता भाउजू यता, दशा भएन र। जे होस् चाडबाड चाहिँ रमाइलो गरेर मनाउनु पर्छ के भाउजू।
रमाइलो चाहिँ कसरी गर्नु त बाबु?
राम्रो राम्रो राम्रो। यो रमाइलो कसरी गर्ने भनेर सिक्न खोज्नु भनेको चाहिँ राम्रो हो है भाउजू। कुरा के छ भने नि भाउजू, यो पानी र जवानी दुइटै सही सदुपयोग गर्न जान्यो भने बिजुली निस्कन्छ, सदुपयोग गर्न जानेन भने खेर जान्छ। अब खेरा फाल्ने कुरा त भएन, बिजुली निकाल्ने हो।
सबै विदेश जाने पुरुषका श्रीमतीहरू बिग्रेका हुँदैनन्। तिमीहरू जस्तो कुदृष्टि राख्ने गिद्धहरूका कारण हामी नारीहरूको बदनाम भएको हो। गलत ठाउँमा नजर लगाइस् तैँले। आइन्दा मेरो घरको वरिपरि तेरो यो गिद्धे अनुहार देख्न नपरोस्। गइहाल।
भले
याद राख जगल्टे, पुरुष विदेश हुनेहरूका सबैको श्रीमतीहरू गलत हुँदैनन्। तेरा चिमुसिची भन्दै आइन्दा भाउजूमाथि कुदृष्टि लगाइस् भने तेरो आँखा निकालेर कुच्चा खेल्छु। भाउजू आमा समान हो कि होइन?
उता नाचगान भइरहेको बेला यता मौका छोपेछ आँपेले। भाउजू, ए भाउजू, त्यहाँ नाचगानले गर्दा आज अलिकति ढिला भयो। फुच्चे सुतिसक्यो हो, म नभए फेरि सुत्नै मान्दैन त्यो। आज मैले त्यसलाई चक्लेट पनि लिएर आएको थिएँ।
सबै पुरुषहरूको सोच एउटै त हुन्छ होला नि। यदि तपाईँ पनि त्यही गलत सोचले मसँग नजिकिनु भएको हो भने आजबाट नआउनु होला।
यत्रो मेहनत खेरै गयो, पार लाग्दैन। बिस्टे, तेरो भाग्य बलियो रहेछ, गरी खानु।
हेर जयन्ती, दसैँ जस्तो चाडमा खसी बोका भएन भनेदेखि चाहिँ एकदमै खल्लो दसैँ नै नआएको जस्तो हुँदो रहेछ। यसरी त हाम्रो खानदानको त घोर बेजत पो हुन्छ त भाइ। कमसे कम यो दसैँभरि चाहिँ घरभित्रबाट खसी बोकाको आवाज आइरहनु पर्छ। त्यही भएर जयन्ती, तेरो ड्युटी चाहिँ आजैबाट घरभित्र छिरेर अष्टमीको दिनसम्म तँ खसी बोकाको आवाजमा कराउन थालिहाल त ल।
यी काका पनि के के काम लाउँछन् लाउँछन्, सक्दिन म त।
के भन्छ यो सामनो? खुर्क करा त्यहाँ।
म्या
भएन, अलि राम्रोसित करा त ल। करा करा।
म्या।
भएन, अर्को आवाजमा करा न। फेरि करा त। ठ्याक्कै भेडो करायो ल। जयन्ती, अब तँ भित्र बसिरहने, म यहाँ बाहिर बसिरहन्छु। यो बाटो हुँदै कोही मान्छे आयो भनेदेखि मैले गरेर खोक्छु, तँ भित्र भेडो कराउन सुरु गरिहाल्ने है त।
भाँडेजी, भेडा पाल्नु भएको छ कि क्या हो?
हजुर,
भेडा कराएको आवाज आउँछ त।
अब मेरो पेसा नै भेडा पालन हो। उहाँ मेरो नवलपरासीको भेडाबारीमा ठुलो भेडा फारम छ। अहिलेलाई चाहिँ एउटा भेडो टायलको लागि यहाँ पहाडमा लिएर आएको।
मेरो धतुरे मिजुले यसपालिको दसैँमा भेडाको मासु खाने रहर गर्नुभएको छ। गाउँभरि भेडा खोजे कतै भेटिएन, खालि खसी बोका मात्रै भेट्छ। तपाईँको भेडा बेच्नुहुन्छ मलाई?
मेरो घरको भेडो किन्ने औकात छ तिम्रो? नसोचे पनि हुन्छ, एकदमै महँगो छ।
कति? 20,000? 25,000?
त्यस्तै 30,000 जति पर्छ।
लु 30,000 भयो, भेडा मलाई दिनुहोस्।
ए भजन, लिसन लिसन, सोम खेती बुध घर, भेडा बिक्री शुक्रबार। आज भेडा बेच्ने बारै परेन, भोलि बिहानै आउनु ल।
पाँडेजी, तपाईँको भेडा किन्ने मैले पक्का पक्की भयो, नबेच्नु होला, भोलि बिहानै पैसा लिएर आउँछु है।
हस् हस्। ए ए ए भजनजी लिसन, दाम्लो चाहिँ आफै लिएर आउनु होला नि।
हेतै
म मेरो घरको दाम्लो चाहिँ पठाउँदिनँ नि फेरि।
एगो डोरियो नि देखे।
राम भजनलाई कुन चाहिँ भेडो बेच्ने पक्का गर्यो ए काका?
यो घरमा जम्मा एउटा तै भेडो त छस्, अरू कुन बेच्नु?
नचाहिँदो कुरा चाहिँ नगर है काका। यो गाउँमा कहाँ चाहिँ पाउँछ र भेडा?
अब जाबो एउटा भेडो बेच्दाखेरि यो दसैँ एकदमै राम्रैसँग मनाउन पाइएला जस्तो छ नि त यहाँ। पक्का केही उपाय लाउँला।
यस्तो भेडो नि कसले किन्ला र काका?
तेरा बाउले किन्छ। पक्कै यो लगा न्युरी त एकचोटि हेरौँ। ठ्याक्कै भेडोको आकार आइगयो नि त। ल भ्या गर्छ एकचोटि, विचार पुर्याएर गर। अब यस्तै गरी भ्या भ्या गरेर कराउने, भेडो किन्नलाई मान्छेहरू आउँछन्, त्यसपछि पैसो लिएर म तँलाई बेचिदिन्छु। तँ बेचिएर गइसकेपछि फुत्किएर फेरि भागेर कटेजमै आउने। उनीहरूले किनेर लगेको भेडो भागेर आउँछ त हाम्रो के दोष हुन्छ ल भन त।
पाँडेजी, ओ पाँडेजी, जल्दी हमार भेडा लगा आबो।
ए जाम्न, ए हान्छ मार्छ अहिले।
हाँ?
गमै सिङले रोपिदियो भने के गर्ने?
हो दादा, हो दादा, यो त बड्खा भेडा रहेछ।
मैले मेरो कटेजको अर्ग्यानिक खान्की खुवाएर यत्रो जखमले बनाएको यो भेडो।
करू के लिए ये भौजी खसैलो।
संसारी माया विचित्र। होइन हजुर, वरिष्ठको भेडो त गजबको छ नि त रामबहादुर, कहाँबाट ल्यायो?
पाँडे बाको बाट।
पाँडेकोमा यत्रो भेडो रहेछ। अनि रामबहादुर, तैँले जयन्तलाई देखिस्?
मैले त देखिनँ जयन्तलाई वरिष्ठज्यू। पाँडेजी एक्लै हुनुहुन्थ्यो घरमा।
कस्तो फटाएर छ त्यो जयन्ते भने, पारी गाउँमा ठुटे कहाँबाट खसी ल्याउनु पर्छ, मलाई यसो सहयोग गरे जयन्ते भनेर भनेको थिएँ। न फोन गर्दा उठाउँछ न आउँछ। त्यसलाई त भेटी भनेदेखि म गाला साला फुट्ने गरी हान्छु म।
खोइ त मिजुले भेडो भेटाउनु भएन कि के हो, ल्याइ पुर्याउनु भएन त। भेडाको उनको त जकेट सिलाउँछु म।
मिजु, मिजु,
सेतो भेडो मित, सेतो भेडो त पर्लाए मनपर्छ मुलाई। राम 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 राम, भेडो हो कि गोरु हो? विषधार्नी नै छ कि के हो मित? तिहारसम्म पुग्ला जस्तो छ। खोइ मित घाँस, भेडी खाऊ घाँस। होइन मुलाई त जनावरले समेत मान्दैन नि, घाँस खाऊ भने सुन्दैनौ। लाउ यसलाई त म अहिले नै मार्छु होला मिज्यू।
हे मिज्यू, भोलि काट्ने भेडो अहिले कहाँ मार्ने कुरा गर्नुहुन्छ? बरु बजार जाउँ, मरमसला चाहिँदैन।
ठिक भन्नुभयो मिज्यू, तर यत्रो भेडो कहाँ बाहिर छोडेर जाने? यसलाई खोरमा हालेर जानुपर्छ, नत्र हराउन सक्छ।
भागेर आइज भन्थे काकाले, मलाई कहाँ फसाए। अब भेडो बेचेर भतिज काट्न लाउने भए।
तेरिका झन् फुत्केर आइहाल है, भेडो अन्ततिर पनि बेच्नु पर्छ भनेको।
आउँदैन त जयन्ती जाम्नु। न यसलाई काटिसके कि?
यी काकाको उपद्रोले गर्दाखेरि आज मेरो ज्यानै जाने नि, कसले बचाउला र खोइ।
बाबुजी, यो जनावरको पनि त हाम्रो जस्तो ज्यान हो, होइन र? यसलाई काट्दा हाम्रो जस्तै रगत आउँछ, त्यसको मतलब हामीलाई जस्तै दुख्छ। तपाईँको छोरी र यो भेडामा के फरक छ? सम्झिनुहोस् त, तपाईँको छोरीलाई यसरी नै तपाईँको अगाडि काट्न लाग्दा कस्तो हुन्छ? प्राणीको हत्या नगरी हामीले दसैँ मनाउन सक्दैनौँ र? हाम्रो चाडपर्वमा रमाइलो गर्न अरूको ज्यान नै लिनुपर्छ र?
हृदय विदारक संवाद पो बोली त छोरीले मिज्यू, यो भेडो नकाटौँ बरु मु मासु नै खान्न।
मेच्यु, छोरीले मेरो आँखा खोलिदियो। अब कुनै पनि दसैँमा म जानवरको काटमार गर्नेवाला छैन।
आम्मामामा, बाँच्नु मात्र पर्छ, अनेक देखिन्छ। भेडो उभिएर हिँडिरहेछ।
काका
जयन्ती आइपुगिस्?
आए नि काका, उहाँ काट्नलाई ठिक्क पारेका थिए, धन्न मुन्नीले बचाइदियो।
जनकपुरकी छोरी मुन्नी गटिम्ली रहेछ।
ल अब खुरुक्क दसैँको लागि नयाँ लुगा किन्न हिँड त।
तँलाई के को नयाँ लुगा ए जाम्न, यो छँदैछ त है। यस्तो राम्रो गटिम्लो लुगा हालिदिएको छु, जतन गरेर लाउनु, यो अर्को सालको दसैँसम्म पुऱ्याउनु पर्छ। अब मारी मलाई के किन्ने हो एक जोर गटिम्लो नयाँ लुगा।
ए दुमे।
हजुर बाउ।
बाउलाई हजुर बाउ भन्छ। अब भोलिको टिका त्यहाँ तल पहेँलपुर भएर केरा पाकेको छ, एक घरी केरा काटेर लिएर आइत जा।
हेलो,
सुन्नुहोस् त, तपाईँको भोलिको फ्लाइट फिक्स भयो, तपाईँ आजै हिँड्नुपर्ने भयो।
भोलि टिको छ, दसैँको साइतको टिको बाउको हातबाट लाएर आशीर्वाद लिएर भोलि नै एकदमसँगले हिँड्दा हुँदैन?
अब तपाईँको भोलिको फ्लाइट छ, तपाईँ भोलि नै हिँडेर कसरी आइपुग्नुहुन्छ त भाइ? फ्लाइट छुट्छ, तपाईँ आजै हिँड्नुपर्छ जसरी भए पनि।
अब केरा काट्ने भन्दा पनि डाँडै काट्नु पर्ने भयो बाउ। भोलिको फ्लाइट छ अरे, एकदमसँगले आजै हिँड्नु पर्ने भयो।
भोलि विजयादशमीको टिका, आज छोराको बिदा। दसैँको मुखमा यसरी टिका लगाएर बिदा गर्नुपर्दा मलाई दुःख लागेको छैन छोरा। कुनै पनि नेपालीले विदेश हिँड्नु नपरोस् भनेर यही औँलाले धेरै पटक भोट हाले मैले। आज दसैँको मुखमा आफ्नै छोरालाई विदेशमा श्रम बेच्नको लागि यही औँलाले बिदाईको टिका लगाउँदैछु छोरा। घर देशको जिम्मेवारीले परदेश लखेट्यो छोरा तँलाई। उता परदेशमा हुनेहरूलाई घर देशको यादले यो दसैँमा लखेटिरहेको होला।
यतिका वर्ष तिमीले किनिदिएका नयाँ लुगा लाएर दसैँ मनाइयो, गाउँमा बसेर केही पनि गर्न सकिएन। अब अर्को साल लु बाउ दसैँ मनाऊ है भनेर एकदमसँगले खर्च दिन पाऊँ, आशीर्वाद पनि पाऊँ।
राम्रोसँग जानु, मेरो आशीर्वाद छ तँलाई।
भाइ, फोन चाहिँ गर्दै गर है।
परदेशिने मन मेरो थिएन, घरमै बस्न कर्मैले दिएन।
ल अब मेरो प्यारो छोरालाई विजयादशमीको टिका लगाइदिन्छ हस्।
विदेश नगई यहीँ केही गर्दा हुँदैन र हजुर?
खोइ के गर्नु र यहाँ, दिनरात हाड घोटेर काम गर्दा पनि छोराको लागि, तिम्रो लागि चाडपर्वमा एक जोड नयाँ कपडा त किनिदिन सकेको छैन। विदेश गएर श्रम गरेँ भने तिम्रो लागि, छोराको लागि चाडपर्वमा एक जोड नयाँ कपडा त हालिदिन सक्थेँ कि। राम्रोसँग बस है, अनि छोराको ख्याल गर्नु।
बाबा, तपाईँ मलाई छोडेर कहाँ जानु लाग्नुभएको?
म मेरो बाबुको लागि नयाँ लुगा, खेलौनाहरू, धेरै चक्लेट लिन जान लागेको बाबु। तिमी राम्रोसँग बस्नु है, अनि धेरै पढ्नु ल।
एकदमसँगले छोरो प्लेनभित्र छ, अब विदेश उडो है बाउ। पिर नगरी राम्रोसँगले दसैँ मनाएर एकदमसँगले बस्नु।
हेलो, ए हुन्छ हुन्छ, म पछि गर्छु नि है। हस् हस् हुन्छ।
बाबा, हजुरलाई फोन गर्ने त केटी मान्छे जस्तो छ त, को
संसारी माया विचित्र भो त अब होइन, के शङ्का गरेर भने मेरो तराईको साथी हो के
होला?
सुड्डो मोबाइल दिनु त।
भयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। तेरो आफ्नै छ नि मोबाइल, किन चाहियो यो?
मेरो सुड्डो, तपाईँ धेरै नबोल्नु ल, बरु म तपाईँलाई बाख्राको बिगौती खुवाउँछु है। खोइ दिनु न, अर्जेन्ट छ के।
ला
हेलो मुन्नी, म जिग्री बोलेको।
अँ मुन्ना,
मुन्नी कहाँ छौ, भेटौँ न।
आज त घरमा बहुत काम छ, बाबुजीले कतै जान दिनुहुन्न। भोलि भेटौँला हुन्न? बाई।
मुन्नीसँग डेट नमिलेपछि हल्का रक्षा मैच्याङसँग डेट हान्नु पर्ने अवस्था।
हेलो।
रक्षा कहाँ छौ, भेटौँ न।
झट्टु, मलाई अहिले अलि सन्चो छैन, सन्चो भएपछि भेटौँला नि है। त्यही पनि तिम्रो मुन्नी छँदैछ नि, त्यसैलाई गएर भेटे भइहाल्यो नि।
मैच्याङ त्यसो नभन न प्लिज, मेरो त तिमी नै हो नि।
ल ल, ठिक भएपछि भेटौँला।
दुईवटा गर्लफ्रेन्ड भएर पनि चिल्लाराम, गर्लफ्रेन्ड दुईटा, एउटा पनि डेटिङ भएन।
बुढी, अब म त यत्रो वर्षपछि घर फर्केर आएँ भने तिमी पनि यता फर्किनु पर्यो नि।
अब हजुर वरिष्ठको बाहिर नै कोही छन् जस्तो लाग्यो। हजुर जुन बाटो आउनु भएको त्यही बाटो फर्किँदा हुन्छ, म चाहिँ फर्किन्न। राति राति कसको फोन आएको? खुरुक्कन त्यो फोन उठाएर लाउड स्पिकर गर्नु।
भयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। के बिराठ र डराउनु हो, जहिले पनि शङ्का मात्रै गर्छ भने तिमी।
Munna, I miss you Munna.
किन नबोलेको मुन्ना? मुन्ना, मुन्ना, मुन्ना,
नम्बर हेरेर फोन गर्नुपर्छ नि।
धेरै बहाना बनाउँछौ, अरू पनि बहाना बनाऊ न।
ले
तिमी नहुँदाखेरि म यो घर कुरेर छोरासँग बसेको थिएँ। अब तिम्रो घर तिमी नै सम्हाल, म भोलि नै माइत जान्छु।
लौ
त्यो फोन यहाँ ल्याऊ, त्यो फोन यहाँ ल्याऊ, फुर्कन ल्याऊ छिटो।
ले बसेस
ओइ नकचरी, को बोले त?
तपाईँ चाहिँ को बोल्नु भएको?
तैँले खोजिरहेको मुन्नाको बुढी बोलेको म।
मुन्नाको त बिहे पो भइसक्यो। म माथि यत्रो ठुलो विश्वासघात। बलीले त भनेको थियो कि त्यो मानिस ठिक छैन भनेर। मुन्नाले जे गर्नुभयो त्यो ठिक गर्नु भएन।
बाहिर बाहिर चक्कर चलेको रहेछ र पो घर परिवारलाई समय नदिने, घर नआउने रहेछ त। यस्तासँग बस्नुभन्दा त छोडेर जान नै जाति।
ले म चिन्दिनँ के यो केटीलाई, कुरो बुझ न तिमी। त्यसले रङ नम्बरमा फोन गरेको हो कि?
राति राति के को हल्ला हो यो?
हेर्नु छोरा, तेरो बाउको बाहिर बाहिर चक्कर चलेको रहेछ। कुन चाहिँ केटीले I miss you Munna भनेर तेरो बाउको मोबाइलमा फोन गरेकी थिए।
तिमीलाई बुढा, तिम्रो यो लभ गर्ने उमेर हो? जस्तो छोरो त्यस्तै बाउ भएर निस्किए। के मसँग कम्पिटिसन गर्न खोज्या? मम्मी अहिले घर छोडेर कतै पनि नजानु, भोलि मिलाउँला। सुड्डो, खोइ मोबाइल पाउँ त? को केटी हो त्यसलाई म थर्काइदिन्छु। जा।
माकुरी,
मुन्नी, तिमीले फोन गरेको थियौ?
गरेको थिएँ, तर अबदेखि कहिले गर्ने छैन।
वाट? के भएर मुन्नी?
तपाईँको त घरमा बुढी रहेछ। आफू विवाहित हुँदा हुँदै म माथि ढाँटेर मायाजाल बुन्ने? जनकपुरको चेलीको मन दुखाउनु भयो मुन्ना, तपाईँलाई पाप लाग्छ।
म विवाहित, मेरी बुढी?
धेरै नाटक नगर्नुहोस् मुन्ना, मैले फोन गर्दा तपाईँको बुढीले नै फोन उठाउनु भएको थियो।
OMG, यो मेरो सुड्डोको फोन हो के? तिमीले फोन गर्दा सुड्डीले फोन उठाइछिन्। यहाँ बाउआमाकै डिभोर्स होला जस्तो भइसक्यो।
बहाना नबनाउनुहोस्।
हल्का तनाव भएको अवस्था।
बुढी, मेरो गल्ती छैन के, नरिसाउ न तिमी।
नाटक गर्नु पर्दैन धेरै।
सुड्डो, मैले त्यो केटीलाई थर्काइदिएको छ, अब फोन आउँदैन।
बुढी, माकुरी, विश्वास गर न, तिमी बाहेक बाहिर कोही पनि छैन के मेरो।
फेरि फोन आयो। फोन उठाऊ, फोन उठाऊ, फोन उठाऊ। उठाएर लाउड स्पिकर गर।
जत्तु, फोन किन नगरेको? फोन गर्नु पर्दैन आफ्नो गर्लफ्रेन्डलाई? झन् फोन आउला भनेर कति कुरेर बसेको। I love you Jattu, I miss you. ड्याङ्ग आवाज आयो त, लड्यो कि के हो?
माकुरी, के गरे यो?
तेरिका के भयो फेरि?
हेर्नु छोरा, तेरो
झत्ते नै पो भने। सुडो खोइ मोबाइल ल्याउ त, त्यो केटीलाई पनि थर्काइदिन्छु।
दुनियाँ केटीको फोन आउने त्यो मोबाइल के काम? मोबाइल सोबाइल फुटाइदिएँ मैले।
सकिगयो नि। प्रणाम, गुड नाइट। ल
हिँड न। अरे शिव, यो बुढेसकालमा आएर के 7.5को दशा लाग्यो पनि।
मुन्ना, अरे मुन्ना,
ए मेरो बुढालाई Munna I love you I miss you भनेर फोन गर्ने त जिरीगान्टे पो होस्। उम्रिँदैको तीन पात, ओठ निचर्दा दुध आउला जस्तो छ। अङ्कलको उमेरको मान्छेसँग लभ गर्ने? तैँले कोही आफ्नो उमेरको आवाराहरू भेटाइनस् र अर्काको बुढालाई ताकेको? तँलाई त।
दिदी दिदी दिदी, यसमा मेरो कुनै गल्ती नै छैन। मुन्नाले आफ्नो बिहे भएको कुरा नै बताउनु भएन। बिहे भएको थियो भन्नुभएको भए मैले माया नै गर्ने थिएन। यसमा मेरो कुनै दोष छैन, मुन्नाको दोष छ। घरमा बुढी हुँदा हुँदै बाहिर गर्लफ्रेन्ड बनाएर हिँड्ने त्यो एउटा पुरुषका कारण हामी दुईजना महिला पीडित भएका छौँ। हामी एक हुनुपर्छ दिदी, त्यस्ता पुरुषलाई त सबक सिकाउनै पर्छ।
मुन्ना, ए मुन्ना, बाहिर निस्कि।
के भयो माकुरी?
घरमा यति राम्री बुढी हुँदा हुँदै छोरीको उमेरको केटीसँग बिहे भएको छैन भनेर लभ गर्न तिमीलाई लाज लाग्दैन?
दिदी, को हुनुहुन्छ उहाँ? उहाँलाई त म चिन्दिनँ त।
के भन्छौ तिमी? राति मेरो मुन्ना भन्दै उहाँलाई फोन गरेको होइन तिमीले?
हँ, मैले कहाँ उहाँलाई फोन गर्नु? मैले त मेरो जिग्रीलाई फोन गरेको। मेरो मुन्ना त जिग्री हो।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। अनि म के जिग्री हो त? म त जिग्रीको बाउ हो नि।
अरे बाफ्रे बा, कुरा त पुरै गडबड भइसकेछ।
संसारी माया विचित्र। थाहा पाइस अब तेरो छोरो चाहिँ दुनियाँ केटीसँग लभ गरेर हिँड्ने, तँ चाहिँ उल्टै मलाई शङ्का गर्ने।
अनि त्यो झत्ते भन्दै फोन गर्ने चाहिँ को हो नि त?
त्यही रक्षा होला नि।
नरिसाइस्यो न बाबा।
हावा न चावा बाबा, शङ्काले लङ्का जलाउँछ भन्ने कुरो थाहा छैन तँलाई? काहीँ तुइसित। ए कसको फोन? हँ, कसको फोन? उठा उठा, ह्यान्ड फ्री गर छिटो।
हेलो,
के छ काली? चिनिनस् कि क्या हो दिदी? कान्छो काकाको छोरो तीर्थ भाइ बोलेको म।
ए भाइ रहेछ, सालो केटो पो परेछ।
सकिगयो नि।
Hey Mr. Bale, why are you blocking my road? Nepali हुनुमा गर्व गरौँ, नेपाली भाषाको प्रयोग गरौँ।
अङ्ग्रेजी भाषाले ज्यान खायो मुन्नी।
त भन्नुहोस्, किन बाटो छेक्नु भएको छ?
मुन्नी, तिमीले जसलाई हिन्सी मुन्ना भन्छौ नि, त्यो त खासमा ड्रगिस्ट हो, ट्यापे हो। केटी खेलाएर हिँड्ने एक नम्बरको बोका हो। त्यही भएर जिग्री बरो जस्तो मनकारी र हिन्सिम केटालाई तिमीले छोड्नु हुँदैन। जिग्री बरो भगवान हो।
I don't understand whether this man is completely mad or half mind.
Munni, वास्तवमा मलाई तिम्रो साह्रै माया लागेर हो। त्यो जिग्री भन्ने केटा त साह्रै गरिब परिवारको हो। गरिबीकै कारण उनीहरूले एक छाक मात्रै खान्छन्।
तर उहाँको सम्पत्ति निष्पक्ष रूपमा छानबिन गर्ने हो भने बिल गेट्सभन्दा धनी, परलय धनी।
उफ, यो मान्छेले बेलैमा औषधि सेवन गर्यो भने बाँच्छ, नभए त बौलाएरै मर्ने भयो।
सानो बोरो, मुन्नीलाई आइडिया लगाएर फकाउन खोजेको त्यो जिग्री भन्ने घोरताप्रे आएरै भएन।
फुक्क त आफैको पनि त्यो मुन्नी भन्दा भन्दै जाने भयो जुनी। मैले भने मान, पछि लाग्न छोडिदे। जसलो मोसनमा भन्नुपर्दा त्यो मुन्नी न तेरो हुने न मेरो हुने।
त्यसो नभन्नु न साङ्लो बोरो, त्यसले जिग्रीलाई धनी केटो हो भन्ठानेर माया गरेकी हो। मेरो पनि त्यो मुन्नीलाई केही बिजनेस व्यापार छ भनेर देखाउन सकियो, म पनि धनी केटा हो भनेर देखाउन सकियो भने त्यो मुन्नी पट्टिन्छ। लौ न साङ्लो बोरो, केही आइडिया लगाइदिनु पर्यो।
आइडिया?
पसले बोरो।
हजुर।
यो पसल चाहिँ हामीलाई 2 घन्टाको लागि छोडिदिनु पर्यो।
भइहाल्छ नि, तेरो बाउको लगानी छ यो पसलमा, छोडिदिइहाल्छु नि।
ल कुरा गर्छस्, तैँले यो पसल छोडिनस् भने अबको केही समय पछाडि जसलो मोसनमा संसार छोड्दैछस्। भन अब, पसल छोड्ने कि संसार छोड्ने?
संसार छोड्नुभन्दा त पसल छोड्नु बेस, म पसल छोड्छु।
Thank you पसले बोरो। अबको 2 घन्टासम्मलाई म यो पसलको साउजी, तँ कामदार।
हस्।
चुप लाग आँपे, के का thank you नि। पसल मात्रै कब्जा गरेर भयो, मुन्नीलाई थाहा दिनु परेन। पक, म मुन्नीलाई खबर गरेर आउँछु।
हस्।
हाँ मुन्नी, गाउँको को केटासँग तेरो हिमचिम बढ्दैछ म सुन्दैछु। दायाँ बायाँ केही भयो भने तेरो म ढाड भाँचिदिन्छु म। सुन मुन्नी, राम भजन कामतलाई आफ्नो इज्जत प्यारो छ। इज्जतमा दाग लगाउने कोसिस गर्छु भने ठिक हुँदैन बेटी।
यहाँबाट के को साई साई सुई सुई हो तेरो? हाम्री चन्द्रमा जस्ती राम्री मुन्नीलाई तँ ग्रहण लाउन खोज्दैछस्। लुक्स पनि अगरी बाबाको भन्दा कम छैन तेरो, तँलाई भृङ्गी।
मिजु, मिजु, यही जटाधर हो हाम्रो छोरीलाई जिस्काउने?
हो मिजु, सुसेला हालेर साई साई सुई सुई गर्दै थियो। मिजु, यसको साई साई सुई सुई गर्ने मुख च्यातेर कानसम्म पुऱ्याइदिउ के रे।
मिजु, यो गाउँको सब केटाहरू फटा छ, कोही काम लाग्ने छैन। त्यो लाल ज्याकेटवाला भाइ मात्रै राम्रो छ, बुझ्नुभयो मिजु? मुन्नी, सङ्गत गर्दा पनि त्यो लाल ज्याकेटवाला भाइको मात्रै सङ्गत गर्नु।
हस् बाबुजी।
को रहेछ फेरि यो लाल ज्याकेटवाला भाइ?
के हिटिक हिटिक गरिरह, खै त मुन्नी?
मुन्नीसँग लभ गर्ने जिग्री, मन पराउने त, कुटाइ खानुपर्ने मैले। के के गर्ने हो आफै गर, म सक्दिनँ। मुन्नीको मितबा त धतुरे भन्नेले मुख च्यातेर झन्डै कानसम्म पुर्याइदिएको थियो।
तेरिका, फेरि यो धतुरे भन्ने कुन चाहिँ निस्क्यो भिलेन मेरो लभ स्टोरीमा? अब कसरी ल्याउने हो त मुन्नीलाई यो पसलसम्म? साङ्लो बोरोमाथि त्यसले हातपात गर्ने, त्यो धतुरे बोरोको डढाल्नो चिलाएको हुनुपर्छ।
आमा मामा कति चिलाको छोरी मुन्नी, मुन्नी। आमा
भन्नुहोस् बाबुजी।
डढालु चिलाएर मर्न लागे, घाममा बसेर नुहाउनु पर्ने भो। जाऊ त पसल गएर एक डल्लो साबुन लिएर।
हस् बाबुजी।
तपाईँ आँटे आँट्नुहोस्, नआँटे नआँट्नुहोस्, धतुरे बोरोलाई हानिदिने हो। पख साङ्लो बोरो, अजिङ्गरको आहारा दैवले जुराउँछ भन्थे, हो रहेछ। मुन्नी। ओ कामदार, त्यो सामान मिला मिलायो।
ओ मिस्टर साइको, तपाईँ यो पसलमा के गर्दै हुनुहुन्छ?
ल, आफ्नो पसलमा बसेर सामान बेच्दैछु। मेरै पसल हो नि यो। यो पैसा धेरै कमाउन थालेपछि मुन्छे साइको बन्दो रहेछ के मुन्नी। दिनकै 50,000 जति फाइदा हुन्छ यो पसलबाट। मसँग बिहे गर्ने केटीले त पैसाकै सिरानी, पैसाकै ओछ्यान, पैसाकै थुप्रोमा राज गर्न पाउँछ। साङ्लो बरु पैसाको कुरा गरेपछि लगभग लगभग लाइनमा आइसक्यो।
अँ भाइ, तिमी को?
ले, म यो पसलको साउजी।
तँ साउजी भए ऊ चाहिँ को नि?
ए यो त मेरो कामदार।
के भन्छ यो केटो? यो घरको घरबेटी म। 5 वर्ष अघिदेखि यो पसलको साउजी उहाँ कसरी कामदार भयो?
ए आमा हो, तपाईँ घरबेटी पो हो? म को हो? म यो पृथ्वीमा किन आएको? मैले गर्नुपर्ने के हो?
घरबेटी दाई, यी दुईजना आएर मलाई कुटपिट गरेर थर्काएर धम्काएर 2 घन्टाको लागि जबरजस्ती मेरो पसल कब्जामा लिए। लौ न दाई, केही सहयोग गरिदिनु पर्यो।
यी फटाहरूलाई यतिकै छोड्नु हुँदैन भाइ। पख, म पुलिसलाई फोन गर्छु।
राम्रो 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 घरबेटी बरु कहाँबाट हुनु यो पसल हाम्रो? पुलिसले डन्डा हानेर हात भाँचियो भने बाँध्नु पर्छ कामलो। लागौँ साङ्लो बरु।
हेलो डेलकवालाजी, पागलपनको उपचार छ नेपालमा। बेलामै उपचार गर्नुहोस्, नत्र नाङ्गे हिँड्ला है तपाईँको साथी। साइको।
केमा चिप्लिनु भयो?
मायामा चिप्लिए के रे?
ए हो, हेरा हेर्नै पो चलिरहेछ, ठिकै छ नि त।
तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
मरिगए पनि भन्दिनँ नि म। तर यो चखेवाको जस्तो जोडीको बिहे भयो भने त कल्पनै गर्न नसक्ने खुसी हुन्छ नि म। कि कसो?
अब मैले यो भेला गराउनुको उद्देश्य के हो भने हामी अब धर्म कर्ममा पनि लाग्नु पर्यो। हामी सबै मिलेर अनिवार्य घर घरमा भजन कीर्तन सुरु गर्नु पर्यो भन्नलाई यो भेला राख्या मैले।
ए लिसन लिसन, त च्वाचेको भजन कीर्तन पनि गर्ने उमेर भइसक्यो होइन त? हामी युवाहरूको त अझै पनि उमेरै भएको छैन नि, होइन त वरिष्ठ सरकार?
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। हावा न चावाको कुरा गर्दो रहेछ। यो गाउँमा माथि जाने लाइनमा सबैभन्दा अगाडि तँ छस्, के का युवा?
हेर पाँडे, जीवनकालमा भजन र भोजन अनिवार्य रूपमा गर्नुपर्छ। भोजनले शरीरलाई पौष्टिकता प्राप्त हुन्छ भने भजनले आत्मालाई। त्यसैले भोजन गर्नु अघि अनिवार्य रूपमा भजन गर्ने बानी बसालो। यसको सुरुवात मेरै घरबाट गर्ने। आज बेलुकी सबैजना भेला भएर मेरामा भजन कीर्तन गर्ने, त्यसपछि पालै पालो हरेक हप्ता सबैको घरमा भजन गर्ने।
ए हो, ठिकै छ नि त। भजनमा ताली चाहिँ जोड तोडले बजाउँ है, लामखुट्टे मारे जस्तो पनि हुने, ताली बजाए जस्तो पनि हुने, कि कसो?
खै त त्यो पाँडेका काका भतिज त देख्दिन त, कहाँ मर्न गए ती ज्यामादूतहरू चाहिँ?
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। त्यस्तो चोर बुद्धि भएको मान्छे यस्तो भजन कीर्तनमा आउँछ? त्यस्तालाई त चोर्न मात्रै आउँछ। गयो होला नि कुन चाहिँको घर फुटाउन।
खासमा चोर्नु त अपराध हो नि काका।
ए लिसन लिसन, चोर्नु अपराध हो भनेदेखि त्यत्रा दिल चोरेर फरार हुने अपराधीहरूलाई सरासर लगेर जेलमा कोट्दैन थियो। ड्याम्नो ठुलो कुरो गर्ने, चोर्नुलाई अपराध भन्ने हेप्ने। चुप लाग। यो वरिष्ठको घरमा को पनि छैन। यसका बुढाबुढी भजन कीर्तनमा गएका छन्, भित्ती पनि घरमा छैन। यही मौकामा छिटो छिटो चोरेर भागिहाल्नुपर्छ।
को नेपाली चिनाइदिउँ कि, को नेपाली चिनाइदिउँ कि,
को नेपाली चिनाइदिउँ कि, को नेपाली चिनाइदिउँ कि।
हे नारायण,
हरि हरि।
ए हाम्रो धर्म पनि नेपाली, कर्म पनि नेपाली, तन पनि नेपाली।
हेर लौ, तन पनि नेपाली, तन पनि नेपाली।
नारायण,
हरि हरि। म पनि नेपाली, तिमी पनि नेपाली, हामी सबै नेपाली।
ए हेर लौ,
हामी सबै नेपाली, हामी सबै नेपाली, हामी सबै नेपाली, हामी सबै नेपाली। नारायण।
ए तराईका पात हिमालका हिमाली बस्नुपर्छ मिलिजुली,
हेर लौ, बस्नुपर्छ मिलिजुली,
नारायण।
हरि हरि।
पैसा छ कि भनेको कहाँ पनि छैन। जयन्ती,
हजुर,
अब यो दराज फुटाउनु पर्यो होइन? मार्तोल खोज्छ मार्तोल।
जे होस् भजन गाएपछि मन चाहिँ आनन्द हुँदो रहेछ है माकुरी।
हो, मेरो मन पनि आनन्द भयो।
ए लौ न, अरे ढोका त फुटाल्या पो छ त। अरे को हो? ए चोर आएछ क्या हो? ए चोर चोर, ए चोर, ए लौ न चोर चोर चोर, ए चोर, ए चोर चोर चोर, ग्वार ग्वार, चोर चोर चोर, ए चोर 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 चोर।
यही चन्द्रमुखी, त्यो दसैँका नयाँ लुगा लगाएर घरको काम किन गरे कि? हाँ, त्यो खुरुक्क खोलेर राख, उस्तै परे अर्को दसैँमा पनि यही लुगा लाउनुपर्छ।
हस् दाजु।
सबैका मकै भाँचिसके, आफ्ना पाकेर पनि बोटैमा कुहिने बेला भइसक्यो, त्यताला पाइँदैनन्। होइन, यो कार्तिकमा कुकुर दौडिए जस्तो को दौडियो मकै बारिमा? के हो यो?
हो दादा, हो दादा, मिजु लुगा त पुरा समावेशी भएछ त।
समावेशी भन्दा पनि अलि बेसी नै भएछ मिज्यू। मेरो सुरुवाल फाटेर मुन्नीको लगाएको के रे?
यो सुरुवाल कसको?
पाँडेको होला।
मिज्यू, यो सुरुवाल तपाईँकै होइन? मिज्यूकै हो। काकु यो कहाँ थियो?
मकै बारिमा थियो।
मिज्यू, सुरुवाल फाटेको होइन, मकै बारीमा छुटेको रहेछ। काकु अब के हुन्छ?
होइन ए सितेबा, नचाइ त अलौकिक नै छ नि त।
बिहेमा नाच्ने भनेपछि त मलाई औधी मनपर्छ। आज त दिल खोलेर नाच्ने हो नि त।
ए लिसन लिसन, हेर हेर यो डाम्नो पातिएको, पिण्ड खाने उमेरमा बैंसले मातिएको।
अब बाँच्ने 4-5 वर्ष यिनकै साथ माग्या छु। नागरिकता हेर, बल्ल 74 पुगेर 75 लाग्या छु।
हे चन्द्रमुखी, सुत्न दिँदैन यो डाम्नुले रातभरि खोकी, बौलायो यो धतुरे अस्पताल लाने पो हो कि?
नकरा पाँडे अब भइसकिनी यिनी मेरी बुढी। जा उता गएर भत्तेर खा, फुट्ने गरी तेरो भुँडी।
ब्याटल खेलेर भए पनि बहिनीलाई पाल्ने रहेछन् पितृ ज्वाइँले।
हो नि जेठान। ग्यास्ट्रिक।
3 महिना अघि सितेबाले सदरमुकाम जाउँ भन्न गएकी थिएँ, ग्यास्ट्रिकले हो कि केले हो?
तीन हात माथि उफ्रेर त्यो सितेबा बिहेमा किन नाच्यो भनेको त कुरो यस्तो पो रहेछ। राम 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 राम, पिरे मन्दो हुन्छ भन्थे, मेरो त दिमागै उडायो। केराको बोक्रोमा चिप्लाएर सदरमुकाम लानेले बेहुली बुढी भिडायो।
तर यो कुरो कसैलाई नभन्नु नि फेरि।